कर्णाली प्रदेश सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष नवराज जैसीज्यूलाई पल पल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ, नमस्कार।
वार्ड नम्बर 9 को परिचयसहित यो निर्वाचित भएको करिब 3 वर्ष बित्यो कार्यकाल।
हजुर,
यो 3 वर्ष कसरी बित्यो, वडाको परिचयसहित बताइदिनु।
चौकुने गाउँपालिका वार्ड नम्बर 9 भनेको भेरी र कर्णाली नदीको सङ्गम भएको ठाउँ पनि हो। यो सङ्गम छ तलतिर भेरी, यताबाट भेरी उताबाट कर्णाली आउँछ। भेरी कर्णाली नदीको सङ्गम तलतिर छ भने त्यसको यता त्यसलाई अङ्ग्रेजीको भी आकारमा पनि गाउँ अवस्थित छ। अनि यो ठाउँ भनेको खास गरेर सुर्खेत वीरेन्द्रनगर जो यसको सदरमुकाम हो पहिला, त्योदेखि 14 कोस टाढा छ, अलि रिमोट एरिया नै हो। जब हामी निर्वाचित भएर आइसकेपछि विगतको घाटगाउँ गाविस, साबिकको घाटगाउँ गाविसलाई अहिले दुईवटा वार्ड बनाइएको छ, 9 र 10 बनाइएको छ। 9 नम्बरमा चाहिँ हामी विगतमा जनप्रतिनिधि हामी निर्वाचित भएर नआउने बेलासम्म यहाँको वस्तुस्थिति के थियो भन्दाखेरि अब यहाँ बाटो पनि थिएन, खानेपानीको कुरा पनि थिएन, सिँचाइको कुरा पनि थिएन, अभाव थियो। त्यसपछि विद्यालयको पनि अभाव थियो र हामीसँग दुईवटा नदीको सङ्गम जो भन्यौँ नि, भेरी कर्णालीको सङ्गम, त्यो पनि अस्तव्यस्त नै थियो, केही पनि थिएन। अनि हामीले लिएको लक्ष्य के हो भन्दाखेरि अब यहाँ चाहिँ भेरी कर्णालीको जो सङ्गम छ त्यसलाई चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र यहाँ चाहिँ नजिकै हामीसँग यो सुदूरपश्चिम प्रदेश छ, सुदूरपश्चिम प्रदेशसँग पनि जोडिएको यो पालिका हो। विशेष गरेर कर्णाली नदीदेखि पारी सुदूरपश्चिम प्रदेश पर्छ, मोहनाल गाउँपालिका छ। अनि त्यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने भनेर यहाँ दुईवटा ठुला पक्की पुलहरू पनि बन्दैछन्, तपाईँले देख्नुभयो होला। यता कर्णालीमा पनि पुल बन्दैछ, भेरीमा पनि पुल बन्दैछ। अनि यो भयो भने मान्छेहरूको आगमन हुने पनि धेरै ठुलो सम्भावना छ र यो भेरी कर्णालीको सङ्गम स्थललाई यसलाई पर्यटक तथा धार्मिक स्थलको रूपमा विकास गर्ने भनेर हामी लाग्यौँ। त्यस अन्तर्गत चाहिँ म निर्वाचित भएकै बेला त्यतिखेर चाहिँ तपाईँको 2 महिनाभित्र चाहिँ हामीले त्यो ठुलो एउटा महायज्ञ पनि सञ्चालन गऱ्यौँ र अहिले चाहिँ त्यहाँ प्रदेशको करिब करिब 1 करोडभन्दा बढी रुपियाँ लगानी गरेर त्यहाँ भौतिक संरचनाहरू निर्माण गरेका छौँ। अनि खानेपानीको क्षेत्रमा चाहिँ वीरेत घाटगाउँ खानेपानी योजना एक घर एक धारो भनेर त्यता लागेका छौँ। अहिले इनारको पानीहरू पनि कुवा खनेर पनि हामीले चाहिँ भेरी कर्णालीको पानी खानुपर्ने जो बाध्यता थियो नि त्यसलाई हटाएका छौँ र बाटाहरू पनि ग्राभेल गरेका छौँ। यहाँदेखि गुटुसम्म हाम्रो गाडी जान्छ, यतातिर पनि बाटाको सुरुवात भएको छ। विद्युतको तार लाइन चाहिँ यहाँ जोड्ने काम भएको छ, विद्युतहरू पोलहरू आएर अब विद्युत चाहिँ विस्तार गर्ने भन्ने कुरा छ। हुन त सुर्खेत जिल्लाबाट यतातिर विद्युत आएको छैन, वीरेन्द्रनगरबाट यता, तर लाइन विस्तार गर्ने र पछि चाहिँ विद्युत ल्याउने भन्ने कुरा त्यो भएको छ। विद्यालयका भवनहरू पक्की बनाउँदैछौँ, यावत कुराहरू थुप्रै कामहरू गरेका छौँ।
वडा अध्यक्षज्यू, तपाईँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुको मुख्य उद्देश्य के थियो?
यो खास गरेर म पनि पहिला चाहिँ यो एनजिओ सेक्टरमा काम गरेको हो। मैले धेरै लामो समय 58देखि 64 तपाईँको 74सम्मै म एनजिओमै काम गर्थेँ, चुनाव जित्नुभन्दा अगाडि, नलड्नुभन्दा अगाडि। खास गरेर यो सामाजिक रूपान्तरण गर्न र विकासलाई चाहिँ जनताको जो विकास छ नि त्यसलाई चाहिँ अगाडि बढाउनका लागि अब यो एनजिओ गैर सरकारी संस्थाबाट भन्दा पनि यो चाहिँ यो नेपाल सरकारको यो चाहिँ स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्यो भनेपछि धेरै विकास गर्न सकिन्छ, जनताका आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ भन्ने ध्येयले चाहिँ म यसमा आएको हो।
3 वर्षको कार्यकालमा विकास निर्माणका काम कति भए? जनताका मतदातासँग भेटघाट गर्दाखेरि धेरै प्रतिबद्धता जनाउनु भएको थियो, आकर्षक चुनावी नाराहरू थिए, कति पुरा भए, कति बाँकी रहे?
होइन, यहाँ त 75% भन्दा बढी चाहिँ काम भइसकेको छ। जनतासँग जे चाहिँ चुनावी नारामा जे कुरा बोलिएको थियो नि, जे भनिएको थियो त्यो चाहिँ अहिले मूल्याङ्कन गर्ने हो भने हामी 75 भन्दा पनि बढी पर्सेन्ट चाहिँ कामहरू भएका छन्। तर त्यो कुरा जनतासँग बुझ्दा पनि हुन्छ तपाईँले। खास गरेर हामी यो अहिले जहाँ यहाँ वडा कार्यालय बसिरहेका छौँ यो पनि हामीले नयाँ बनाएको हो, यो पनि हामीले नयाँ बनाएको। त्यसपछि यहाँ चाहिँ वडा कार्यालय भवन पनि बन्दैछ 3 तलाको, त्यसको पनि टेन्डर भएको छ। कोभिडको कारणले हामीले अहिले कामलाई अगाडि बढाउन सकेनौँ। अहिले चाहिँ यो कामहरू सम्पन्न हुन्छ। खानेपानी, विद्युत, त्यसपछि बाटो, त्यसपछि सिँचाइ, त्यसपछि शिक्षाको कुरा, त्यसपछि सँगसँगै जनचेतनाका कुराहरू पनि होइन, महिलाको क्षमता विकास गर्ने कुरा, युवाहरूको क्षमता विकास गर्ने कुरा। अनि हामीले के भन्दाखेरि यो अहिले कोभिडको बेला पनि के गर्यौँ भन्दाखेरि अनि राहतका लागि काम भन्ने कार्यक्रम ल्यायौँ कि होइन, त्यत्तिकै दिनु हुँदैन, मान्छेले राहत पनि काम गरेर राहत लिनुपर्छ। अनि काम दियो भने पनि मान्छेलाई राहत हुन्छ भन्ने ढङ्गले हामीले कामका लागि राहत भन्ने कार्यक्रम गऱ्यौँ र सँगसँगै भेरी कर्णालीको छेउछेउमा बस्ती भएको हुनाले त्यहाँ तटबन्धन तपाईँको नदी कटानको पनि बडो ठुलो सम्भावना भएको हो कि।
यो नदी कटान र बस्ती जोखिम छ 40 सालमा पनि र 70मा ठुलो डुबान भएर बस्ती विस्थापित भएको छ।
हो,
यसलाई दिगो व्यवस्थापन के छ?
यसको दिगो व्यवस्थापन भनेको हामीले भेरी कर्णालीको जो छेउछाउ छ नि त्यसलाई हामीले पुरै चाहिँ मेसिनरीवाला हालेर पुरै तटबन्धन गर्ने योजना छ। त्यस अन्तर्गत हामीले धेरै चाहिँ यहाँ तटबन्धन गरी पनि सकेका छौँ र बस्ती जो तल बसेको थियो डुबान क्षेत्रमा त्यसलाई हामीले माथि ल्याएर बस्तीको व्यवस्थापन पनि गरेका छौँ। यहाँनिर पाल बजार भन्छौँ, त्यहाँ बस्तीहरू बसेको छ। अब चाहिँ भविष्यमा आएर चाहिँ नदीले चाहिँ क्षति नगरोस् भन्नका लागि नदी नियन्त्रणको प्रक्रियामा चाहिँ प्रदेश सरकार र स्थानीयले पनि हामीले एकदमै काम गरिरहेका छौँ, जो देख्न सकिन्छ अहिले।
महिला लक्षित वर्ग युवाका लागि खास ठोस योजना केही आएन भन्ने छ नि, अलिक गुनासो छ।
होइन, महिला लक्षित वर्गका लागि के छ भन्दाखेरि आय आर्जनका क्रियाकलापहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो हामीले कृषिकै कुरा गर्ने हो भने प्रदेश सरकारको उपसभामुख हाम्रो चाहिँ यहीँकै हुनुहुन्छ पुष्पा घरती विष्ट, उहाँको 40 लाखको चाहिँ लक्षित वर्गको चाहिँ कार्यक्रम भनेर हामीले यहीँ सञ्चालन गऱ्यौँ। जो अहिले बाख्रा पालन चाहिँ तपाईँको 30 घरले बाख्रा पालन गरेको छ, 20 घरमा चाहिँ तरकारी खेतीको लागि कामहरू गरेका छौँ, 4वटा घरले चाहिँ कुखुरा पालनको व्यवसाय गरिरहेका छन्। र सँगसँगै युवाहरूका लागि खेलकुद, खेल जगतलाई अगाडि बढाउने भनेर खेलकुद हाम्रो अस्ति पनि भयो, भोलिदेखि एउटा खेलकुद हुँदैछ। अनि त्यसपछि युवाहरूलाई स्वरोजगारमूलक कसरी गर्ने भनेर चाहिँ आय आर्जनका क्रियाकलापहरूमा पनि तालिम, छलफल त्यस्तो कुराहरू पनि अगाडि बढाएका छौँ।
अध्यक्ष, अर्कोतिर योजनाहरू थुप्रै भए, 3 वर्ष 3वटा बजेटको सकिसक्यो, कार्यान्वयनमा आयो, तर गुणस्तर भएन, पारदर्शिता भएन, अलि चाहिँ आर्थिक अनियमितता व्यापक भयो भन्ने अलिक गुनासो छ नि वडामा।
हजुर, होइन, त्यस्तो छैन होला। त्यो तपाईँले भन्नुभयो, मैले त्यस्तो सुनेको छैन अहिलेसम्म होइन। र आर्थिकको क्षेत्रमा के छ भने वडाले, मलाई त के लाग्छ भने वडा कार्यालयसँग भनेको आर्थिक अख्तियारी नै हुँदैन। एक वडा कार्यालयसँग आर्थिक अख्तियारी छैन, यो गाउँपालिकाबाट हुन्छ। र मैले चाहिँ अब के भन्दाखेरि आर्थिक सुशासन कायम गर्नुपर्छ है, आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने मान्यता बोकेर विगतदेखि नै म लागिरहेको हुनाले यहाँ चाहिँ आर्थिकमा चाहिँ आर्थिक पारदर्शिता मात्रै होइन, हरेक कामहरू पारदर्शिता हुनुपर्छ भन्ने हो। त्यसकै लागि म निर्वाचित भएको दोस्रो वर्ष मैले एउटा चाहिँ नमुना काम पनि हो, त्यो के गरेँ भन्दाखेरि क्यालेन्डर प्रकाशन गरेँ, एउटा भित्ते क्यालेन्डर प्रकाशन गरियो। त्यो भित्ते क्यालेन्डर प्रकाशन गर्दाखेरि त्यसमा हामीले गरेका कामहरू के कति हुन्थ्यो सबै, र त्यसपछि नागरिक बडापत्र, जसले कतिपयको चाहिँ यो सरकारी कार्यालयमै त्यो नागरिक बडापत्र पाइँदैन, तर त्यसमा चाहिँ क्यालेन्डरमै नागरिक बडापत्र राखेर प्रत्येकको घर घरमा चाहिँ 550वटा हामीले छापेर 500 घरधुरीमै पुर्यायौँ क्या। त्यो एकदम पारदर्शिता कायम गर्नुपर्छ, सुशासन हुनुपर्छ भन्ने मान्यता नै हो, त्यो देखिन्छ।
अर्कोतिर यो 3वटा जुन बजेट कार्यान्वयन गर्नुभयो भने सबैभन्दा आकर्षक एकदम सम्झने लायक योजना के बन्यो निर्माण?
अब निर्माणमा सबैभन्दा सम्झना लायक योजना भनेको हामी यो जो अहिले यो वडा कार्यालय जो बनाइरहेका छौँ, वडा कार्यालयको जो यो भवन छ यसको कम्पाउन्ड चाहिँ पुरै पक्की कम्पाउन्डहरू गरेका छौँ। यो चाहिँ दिगो विकासलाई टेवा पुर्याउने पछिसम्मका लागि, र वडा कार्यालय जस्तो संस्था जो चाहिँ पछिसम्म रहिरहने, हरेक मान्छे, एउटा मान्छेले बच्चा जन्मायो भने त्यो बच्चा उसको हो कि होइन, कहिले जन्मियो भनेर प्रमाणित गर्ने, र त्यसले वडा कार्यालयले दियो भने मात्रै ए फलानु बुवा रहेछ, फलानु आमा रहेछ, यो फलानु ठाउँमा जन्माया रहेछ भन्ने यस्तो निकाय हो कि वडा कार्यालय भनेको। त्यसको व्यवस्थापन चाहिँ हामीले चाहिँ त्यसको दिगो रूपमा व्यवस्थापन गरेका छौँ। एउटा सम्झना लायक त्यो हो। अर्को चाहिँ भेरी कर्णालीको सङ्गम स्थलमा हामीले जो चाहिँ यो धार्मिक तथा पर्यटकीय क्षेत्र बनाउनका लागि जो खालको संरचना निर्माण गरेका छौँ त्यो भविष्यका लागि, यहाँको मान्छेका लागि, यहाँको मान्छेको आय आर्जन र स्तर उन्नतिका लागि पनि मद्दत गर्छ। त्यो एउटा सम्झना लायक छ। अरू हामीले बाटाहरू छँदैछन्, बाँकी कुरा खानेपानीको कुराहरू, सिँचाइको कुराहरू अनि विद्यालय भवनका कुराहरू, यी सबै सम्झना लायक नै छन्।
चैत्र 11 गतेदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले लकडाउन भयो, रोजगारीका लागि भारत गएका मान्छे धेरै फर्के र क्वारेन्टाइनको व्यवस्थापनमा कोरोना नियन्त्रणका लागि के कति प्रयास गर्नुभयो?
कोरोना नियन्त्रणका लागि तपाईँहरूले देख्नुभयो होला फेसबुकमा यताउति पनि मैले आफैले चाहिँ माइक समातेर पुरै सचेतना कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा चाहिँ बाइकमा माइक राखेर पुरै सचेतना कार्यक्रमहरू गऱ्यौँ हामीले। त्यसपछि गएर एउटा क्वारेन्टाइन पनि बनायौँ हामीले, साबिकको यही चौकुने 9कै साबिक 9 भन्ने थियो होइन, त्यो वडामा हामीले त्यो माथि चाहिँ हामीले बसन्तीमा चाहिँ क्वारेन्टाइनमा राखेर पनि मान्छेलाई व्यवस्थित गऱ्यौँ। त्यसपछि यता सरस्वती मावि चाहिँ उच्च मावि चाहिँ यो 10 नम्बरमा पर्छ, त्यहाँ हामीले यो बेडलोकोलाई त्यहाँ राख्यौँ। र यस एकदम सचेतता पुरै चाहिँ साबुन पानीले हात धुने कुरा चाहिँ मिची मिची धुने कुरा त्यो पनि सिकायौँ भने, त्यसपछि मास्कहरू पनि वितरण गऱ्यौँ। अनि पुरै सचेतनाका कुराहरू हामीले यो लकडाउन पुलहरू पुरै लकडाउन गराएको थियौँ र लकडाउन गरेर पुरै हामी जनप्रतिनिधिहरू म चाहिँ अहोरात्र खटेर चाहिँ यससँग चाहिँ जे होस् मुकाबिला गरियो र यससँग जितियो भन्ने छ।
अर्कोतिर सुशासन, पारदर्शी, जवाफदेहिताका लागि र त्यसका लागि आगामी दिनमा गुणस्तरीय योजनाका लागि के पहल गर्नुहुन्छ?
अब यो मलाई के लाग्छ भन्दाखेरि सुशासन भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो होइन। तपाईँले उठाउनुभयो सुशासनको कुरा होइन। अब आगामी दिनमा योजना भन्ने कुरा के छ भन्दाखेरि अहिले यो तपाईँलाई अलिकति म भनौँ अब तितो अनुभवहरू पनि छ कि, जस्तो अब तपाईँ पोलिटिक्स गर्नेहरू जहिले पनि हामीले राम्रै गरेका छौँ, राम्रो गरेका छौँ भन्ने, जनप्रतिनिधिहरूले पनि राम्रो गरेका छौँ भन्ने होइन। तर खास गरेर जनताले चाहिँ के भन्दैछ भन्दाखेरि जनताले अहिले चाहिँ राजनीतिप्रति चाहिँ अलिकति चाहिँ तपाईँको पूर्ण रूपमा भरोसा नगर्ने, भित्रैदेखि हृदयदेखि हट्ली मान्छेले जो हुन्छ नि त्यो खालको स्थिति छैन कि। त्यो खालको स्थिति नहुनुमा के छ भन्दाखेरि जनता र जनप्रतिनिधिको बिचमा यो चाहिँ संवाद हुन सकेको छैन, मान्छेले एकअर्कासँग घुलमिल हुन सकेको छैन कि। जनप्रतिनिधि भन्यो भने जनताले के सोचेको छ भन्दाखेरि ठुलै मान्छे हो, यसले चाहिँ पैसै खान्छ कि क्या, भ्रष्टाचारै गर्छ कि क्या भन्ने खालको छ। अनि जनप्रतिनिधिले के गरेको छ भने यसले कुरा बुझ्दैनन्, यिनीहरूले यस्तो गर्दैनन्, जनता भने चाहिँ यिनले कुरै नबुझ्ने भन्ने खालको छ। यो अलिकति बुझाइमा चाहिँ भिन्नता देखिन्छ कि। यसलाई चाहिँ मैले के देख्छु भने भविष्यमा चाहिँ जनतासँग गएर हरेक कुराको चाहिँ सेयरिङ गर्ने, छलफल गर्ने, अनि हरेक कुरा पारदर्शिक रूपमा राख्यो भने त जनताले पनि बुझ्छ नि त, ए यहाँनिर हो भन्ने कुरा होइन। अनि हाम्रा जति पनि योजनाहरू हुन्छन् नि, जस्तो यहाँ मेरो वडामा के छ भने स्थानीय सरकार सञ्चालन ऐनले के भनेको छ भने टोल विकासबाट योजना छनौट गरेर ल्याउने, वडा समितिले त्यसलाई चाहिँ प्राथमिकरण गर्ने र त्यसपछि उता चाहिँ गाउँपालिकाको चाहिँ योजना तर्जुमा समितिमा पठाउने भन्ने छ। तर मैले यहाँ के गर्छु भन्दाखेरि टोल विकासबाट योजना आइसक्यो भने यहाँ चाहिँ वडामा वडा समिति मात्रै होइन, पुरै अगुवा गाउँका मान्छेहरू, राजनीतिक दलका मान्छेहरू, अगुवा मान्छेहरू, समाजसेवी मान्छेहरूलाई 50-60 जना राखेर बनाउँछु कि। त्यहाँ त्यो व्यवस्था भए तापनि सबै मान्छेलाई थाहा हुनु पऱ्यो नि त योजनाको बारेमा, सबैको विकास भन्ने कुरा सबैका लागि हो। त्यस कारणले सबै जुट्नुपर्छ भन्ने कुरा आगामी योजना मेरो खास गरेर तपाईँलाई आगामी योजनाको कुरा गर्नुभयो। आगामी योजना भनेको जनतासँग प्रत्यक्ष चाहिँ हरेक सूचना चाहिँ जनतालाई पुर्याउने भन्ने एउटा। दोस्रो चाहिँ के भन्दाखेरि अब हामीले अब यो सिँचाइको कुरालाई विशेष गरेर सिँचाइ सबै ठाउँमा पुर्याउनको लागि सिँचाइ गर्ने कुरा मुख्य रहेको छ भने अर्को खानेपानीको कुरा र यो भेरी कर्णालीको बस्ती भएको हुनाले यसो तटबन्धनको कुरालाई यी तिनवटा योजना चाहिँ मुख्य रूपमा रहेका छन्।
अध्यक्ष, अर्कोतिर चुनाव लड्दाखेरि कार्यकर्ताले साध्यै औरात खटे, निर्वाचित भएपछि कार्यकर्तालाई बिर्सिनुभयो, अनि काम गर्दाखेरि मनोमानी ढङ्गले गर्नुभयो भनेपछि तपाईँको कार्यकर्ता र व्यापक अलि रुष्ट छन्।
होइन, यो अब प्रश्न सोधिहालौँ भनेर तपाईँले प्रश्न सोधाए जस्तो मलाई लाग्छ होइन। खास गरेर अब चौकुने 9मा तपाईँले हेर्नुभयो भने अब कार्यकर्ताहरूमा चाहिँ यो मनोमानी काम गरेको मैले अघि नै भने नि, एउटा योजना 5 जनाले बनाउने योजनामा त 50-60 जना मान्छे राखेर मैले चाहिँ योजना बनाउँछु भनेपछि मनोमानी भन्ने कुरा त छँदै छैन। अनि मनोमानी पनि छैन र तपाईँको यो मैले मात्रै गर्न सक्छु, अरू मान्छेले गर्न सक्दैनन्, अरू मान्छे साना हुन्, म ठुलो मान्छे हुँ भन्ने खालको त्यो खालको भावना पनि मलाई छैन। हरेक मान्छेसँग चाहिँ ज्ञान, सिप, क्षमता छ, सबै मान्छे मिलेर चाहिँ विकास गर्ने हो। सबैको चाहिँ सबै मान्छे मिलेर बनाएको योजना, सबै मान्छेले मिलेर चाहिँ योजनामा अगाडि बढ्यौँ भने सबैको अपनत्व हुन्छ र त्यो दिगो विकासतिर चाहिँ रूपान्तरण हुन्छ। एक्लै मैले गरे भन्ने गर्नु हुँदैन भन्ने मेरो मान्यता नै छ। त्यस कारणले त्यो खालको गुनासो चाहिँ छैन।
अझै हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। पल पल अनलाइन टिभी हेरेर बसेका लाखौँ दर्शक र श्रोतालाई अन्तिम मार्फत अन्तिममा वडावासीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म वडावासीलाई भन्दा पनि सबभन्दा पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टिभी सञ्चालन गर्ने तपाईँ चाहिँ यो सुदूरपश्चिम प्रदेशबाट पनि यहाँनिर मेरो आवाज, मेरो वडाको विकासका बारेमा जो खालको चाहिँ तपाईँले यो अन्तर्वार्ता लिने काम गर्नुभयो, यो सूचनाहरू लिने, अरू कहाँ प्रसारण गर्ने जो कोसिस गर्नुभयो, त्यसका लागि म मेरो वडा चौकुने वार्ड नम्बर 9 को तर्फबाट र मेरो तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो पल पल टिभी मार्फत म वडावासी र म सम्पूर्ण देशवासी सबै मान्छे सुन्ने जतिलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि खास गरेर विकास भन्ने कुरा जसको विकास हो नि, जोसँग समस्या छ समाधान पनि तिनीहरूसँगै छ, त्यही समुदायसँग हुन्छ। त्यसकारण हामीले गर्ने के हो भन्दाखेरि त्यो समस्याको पहिचान गराउने र त्यसको समाधानका उपायहरू स्वयं चाहिँ मान्छेहरूबाट उहाँहरूबाट निकालेर त्यसको समाधानका लागि हामी लाग्नुपर्छ। त्यसमा चाहिँ के भन्दाखेरि जनता र सरकार बिचको साझेदारीमा विकासलाई अगाडि बढाउनुपर्छ। यसरी गऱ्यौँ भनेपछि हामीले के भन्छ दिगो विकासमा पुग्न सक्छौँ। आज हरेक मान्छेले तपाईँ हामीले जसले पनि के देख्छ भन्दाखेरि विद्यालय भवन बन्यो कि बनेन, बाटो बन्यो कि बनेन भन्ने कुराहरूलाई हेर्छौँ होइन। ए यहाँ त बाटो बनाएर रहेछ, राम्रो रहेछ, यहाँ विद्यालय भवन राम्रो रहेछ भन्छौँ। तर त्यहाँनिर पढाउने कुरा गुणस्तर छ कि छैन, बाटोमा मान्छेहरूले सरसफाइ गरेका छन् कि छैनन् भन्नाले मानवीय विकास भएको छैन कि।
मानवीय विकासलाई पनि हामीले अगाडि बढाउनुपर्छ। मानवीय विकास र भौतिक विकासलाई सँगसँगै लियौँ भने मात्रै दिगो विकास हुनसक्छ। हामी सबै मान्छे हौँ, हामी सबैले सबैका लागि काम गर्ने हो भने कुनैमाथि पनि भेदभाव गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन भन्ने खालको सन्देश चाहिँ म वडावासीलाई र सबै सुन्ने मान्छेलाई भेदभाव विभेदरहित समाजको चाहिँ निर्माण गर्ने। विभेदको कुरा आउँदाखेरि विभेद त हुन्छ है, अहिले चाहिँ कतिपय कोटा छ के छ भन्ने हो, सकारात्मक विभेद हो त्यो। सकारात्मक विभेद गर्नै पर्नेछ भने सकारात्मक विभेदसहितको एउटा सुन्दर समाज निर्माण गर्नका लागि सबै वडावासीको सबै जनताको पनि उत्तिकै भूमिका छ भन्ने कुरालाई ख्याल गरेर सबैसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हवस् त, पल पल अनलाइन टिभीमा समय दिनुभएकोमा चौकुने गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष नवराज जैसीज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।